त्यसलाई थाहा छैन नि त हामीले बजार गएको किन गएको भनेर। डेली तपाईँलाई यो पो लिने त।
लुगा ल्याएको
कस्तो छ
सर्ट।
खुत्रुक खुत्रुक डल्ला झर्न थाल्छ अनि निकालियो।
थाहा पाइसकेँ, मैले थाहा पाइसकेँ।
ए भिडियो हेर्नुभयो?
भिडियो पनि तेरो म च्यानलमै बसेर हेरिरहेको छु।
Hey guys, good afternoon, welcome to my new vlog. Hope you guys are fine. तपाईहरु सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अहिले चाहिँ भनेको दिउँसोको 1 बजिरहेको छ। अनि हामी किन आज बाहिर यता बाटोमा आएर भिडियो सुट गरिरहेको छौँ भन्दाखेरि चाहिँ आज ट्याक्क हाम्रो सोमबारको दिन पनि परेको छ। अनि हिजो भर्खर हाम्रो फर्स्ट पेमेन्ट आएको। अनि आज टक्क बजार गएर आफूले जे सकिन्छ सानोतिनो डेडलाई हल्का सानो सरप्राइज गिफ्ट दिउँ भनेर चाहिँ यता बाहिर बाटोमा आएर गरेको। किनभने बजार जाँदैछौँ हामी, फेरि घरमा गयो भने त डेडले थाहा पाउनुहुन्छ नि त, केटाहरूले के गर्न आँटेको पर्दैन यस्तो उस्तो भन्नुहुन्छ। त्यही भएर चाहिँ बाहिर यता आएर गरेको। अनि म चाहिँ अहिले भनेको ट्याक्क यहाँनिर दामी लोकेसनमा छु। यो यता अगाडिको ठुलो बाटो देख्न सकिन्छ, यो चाहिँ मदन मार्ग बनिरहेको छ। यो पूर्व पश्चिम डाइरेक्ट काठमाडौँ जाने बाटो हो। अनि हाम्रो चाहिँ घरबाट यहाँ आउनको लागि मात्र 1 किलोमिटर छ। लोकेसन एकदम बवाल छ। अब चाहिँ भनेको हामी बजार जान्छौँ, बजार गएर के के हुन्छ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ, लिएर आउँछौँ। त्यसपछि हामी डेडलाई सरप्राइज गिफ्ट दिन्छौँ। अनि हिजोको मेरो फर्स्ट पेमेन्टले के के गर्छौँ भनेर चाहिँ तपाईँले आजको भिडियोमा पुरा देख्न सक्नुहुन्छ। अनि एउटा कुरा है त, तपाईँ एउटा कमेन्ट देखिरहेको थिएँ अघि, यो भाइले झापालीले गफ दियो खोइ प्रुफ चाहियो भन्ने हुन्छ। तपाईँहरूलाई म प्रुफ चाहिँ के छ भने मेरो युट्युबले दिएको पैसा भनेको $146 हो। $46 चाहिँ युएस ट्याक्स लाग्छ होइन। युएस ट्याक्समा 30% ट्याक्स काट्दाखेरि मेरो $116 आएको थियो। $116मा अब फेरि नेपालले पनि 5% ट्याक्स काट्छ। त्यति सब ट्याक्स काटेर मेरो लगभग भनेको 15,200 हो कि 15,150 समथिङ हो, त्यस्तै कति आएको छ। त्यही भएर तपाईँहरूलाई म त्यो पनि अहिले त्यहाँ राखिदिएको हुन्छु, हेर्नु होला।
अहिले चाहिँ हामी चट्ट दाजुभाइ चाहिँ आज बजार जानतिर जान लागेको। सबैजनालाई मेरो नमस्ते छ होइन, एकदम ढोक दिया। तपाईँहरूको सपोर्टले गर्दाखेरि आज हामी हल्का भए पनि युट्युबबाट माल निकाल्न थालिसकेको छौँ ट्याक्क ट्याक्क लगाएर। सो आज चाहिँ डे 4, हाम्रो 30 डे 30 डे 30 भ्लगको च्यालेन्ज थियो। आज चाहिँ डे 5 होला, 5 होला।
5 हो, 5 हो।
डे 5मा चाहिँ हामीले चट्ट आज बजार गएर चाहिँ डेलाई ट्याक्क सरप्राइज दिन खोजिरहेको छौँ। तपाईँले भिडियो चाहिँ अन्तिमसम्म हेरेपछि मात्रै मजाले बुझ्नुहुन्छ। अनि भिडियोमा सबैजनाले चट्ट लाइक गरेर एउटा मिठो कमेन्ट गरेर नयाँ हुनेले जतिले सबले सब्सक्राइब गरेर जोडिनु होला। यस्तै यस्तै भिडियोहरू हामी लिएर आउने नै छौँ। गाउँतिरको दामी दामी, अब झन् बर्खा लाग्न आँट्यो, अब झन् पानीमा खेलेको धान रोपेको गरेको केटाहरूले के के गर्छन् सबै कुरा हामी भिडियोमा देखाउनेछौँ।
हामी गाडी पार्क गर्ने ठाउँमा आइसकेको छौँ। अब चाहिँ यतापट्टि बजार लाग्छ, बजार जाउँ, के के किनिन्छ तपाईँहरूलाई देखाइहाल्छु है त।
दाजुभाइ चट्ट लगाएर बजार आइसक्यो होइन।
हिँड्यो आज त फुल छैन रहेछ लागेको, तर अलिक बेलुकातिर लाग्छ नि त
बजार चाहिँ आज त्यति साह्रो भिडाभिड छैन, किन लागेन भन्दा पनि अलिक राम्रो मान्छे चलपल भएन भने है।
पानीले गर्दा।
पानी परेर चाहिँ बिहान पानी परेको छ नि त, त्यस कारणले गर्दाखेरि आज हल्का खुल्लै छ।
सब्जी लाइनतिर हल्का भिड रहेछ नि।
सब्जी त चाहियो नि त,
हामीलाई चाहिन्छ कि चाहिँदैन आज सब्जी?
चाहिन्छ नि जानु, चाहिन्छ नि,
नलाने अनि
लानु त पर्छ।
अब यहाँदेखि चाहिँ कपडाहरू सुरु हुन्छ नि त।
हुन्छ
अल चाहिँ हामी यहाँनिर ट्याक्क एउटा पसलमा आएको छौँ है। यहाँबाट चाहिँ हामी पूर्वैदेखि किनिरहने पसल हो। डेली एउटा टी सर्ट किनिदिनु पऱ्यो भनेर चाहिँ आएको यहाँनिर।
हुन्छ नि।
ओ के छ, हेलो भनिदिनु, हेलो।
उतो
सकिएन।
हाम्रो जहिले किनिराख्ने ठाउँ चाहिँ यहाँनिर हो। चट्ट मिलाएर दिनुहुन्छ हाम्रो लुङ्गा साहबले।
मिलाएर पनि दिनुहुन्छ, राम्रो पनि दिनुहुन्छ।
एउटा ठ्याक्क बाबालाई टी सर्ट चाहियो।
टी सर्ट देखाउनु त,
यो राम्रो हेर्नु
यो यस्तो खालको लाउनुहुन्छ कि
अर्को उतो हुँदैन, बुट्टा बुट्टा खालको, अलिक ठुल्ठुला बुट्टा खालको हुँदैन, अलिक सिल्क उतो खालको क्या, शीतल हुने खालको त्यो होइन।
ए छ नि,
डेरीको लागि यो टी सर्ट लिएको छौँ। यता यो होइन साथै हामीले किनेको।
यो नै एउटै हो।
ठिक छ यो
कुन कुन लाने, त्यो कि यो लानु? यो र यसमा दुईवटा त्यसै त्यही लगाउँ न त,
त्योभन्दा बुट्टा चाहिँ यो राम्रो देख्छु म।
यसमा राम्रो होइन नि,
साइज चाहिँ एउटै हो।
हुन्छ नि,
मन पराउनुहुन्छ क्या उहाँले,
यो लगिदिउँ न त त्यसो भए।
म जस्तै झिल्के हुनुहुन्छ।
ल भने दादा कुन लानु छिटो।
यही लगिदिउँ होला अलिक सेतो
कति साह्रो माया गरेको छोराहरूले बाबा कि बुवाले नै पठाउनु भयो।
होइन आफै किनिदिएको यो चाहिँ।
अनि कति माया गरेको
ल यो लुगा चाहिँ
भयो, गिफ्ट भयो डेडलाई।
हुन्छ नि।
ल यो सर्ट चाहिँ राम्रो लागेर किनियो होइन, डेडलाई सायद मनपर्छ होला, डेडलाई थाहा छैन है, हामीले किनिदिएको, सायद मन पराउनुहुन्छ होला। अब चाहिँ हामी अरू केही काम छैन, त्यही टी सर्ट किन्यो, घर गएर अरू कुराहरू गरिन्छ है त। अनि हामीले चाहिँ किन्न चाहिँ यहाँबाट किनेको, एकदम मजाले राम्रै
सस्तो लगाइदिनु।
मङ्गोली मङ्गोली एकदम मङ्गोली आज।
प्राइसमा दिनुहुन्छ। तपाईँहरू ए मङ्गोली हो,
साथीबाट सस्तो दिएको छैन।
तपाईँहरूलाई कोही आउन मन छ भने चाहिँ, चिन्नु भएको छ भने चाहिँ आउनु होला। टक्कै बजारबाट अलिकति त यो जुत्ता पसल सामको ठ्याक्कै अगाडि आउन सक्नुहुन्छ है त। पुरै लेडिजको लागि, जेन्ट्सको लागि, सबैको लागि पाइन्छ। अहिले चाहिँ हामीले सर्ट किनेर ट्याक्कै यहाँनिर बाइक पार्क गर्ने ठाउँमा आइसकेको छौँ। अनि यहाँनिर भनेको चाहिँ टक्क यहाँनिर देख्न सक्नुहुन्छ है, ढुङ्ग्री, पापड, त्यसपछि निम्की, समोसा अनि यो रोटी है, पुरै फ्रेस भर्खर बनाउँदै हुँदैछ। अनि हामीले चप बनाउन लागेको छौँ, चप र प्याजी बनाउन लाएर चाहिँ फ्रेस छ है त, भर्खर बनाउँदै हुन्छ। खाएर चाहिँ हामी टक्क जान्छौँ। त्यसपछि हामी सरप्राइज भन्नुपर्छ डेलीलाई गएर। सब कसरी अरे सरप्राइज टु my father भन्नु भने। ल अब चाहिँ हामी प्याजी खान्छौँ। हाम्रो
ट्यान्टन डुस डुस चप आइसकेको छ है।
चप प्याजी चाहिँ पाकेर बस भाइ, खाइदिउँ प्याजी।
प्याजी खाने चप खाने
म चप खाने दामी लाग्छ। अब तातो छ नि त, तताएको नि के हो दामी लाग्छ है।
भर्खर
प्याजी भन्दा पनि चप चाहिँ दामी लाग्छ क्या। ठिक छ, कस्तो छ अरे? ल्याम ल्यामी भन्दा
जोकर नबनायो मलाई।
जोकर बनाएको होइन हो,
ठिक छ, दामी छ।
दामी छ। ल खोइ खाइदिउँ न त यहाँ, मेरो यही होइन,
लेम लामी हाने जस्तो हान्नुपर्छ कि हल्का नुन बढी भयो क्या।
टक्कै जाने जे होस् यसरी बाहिर खाँदा अर्कै मजा हुन्छ नि, मिठो पनि हुन्छ, मजा पनि आउँछ क्या यसरी खाँदा।
यस्तो चपहरू चाहिँ भिनाजुसँग बढी हिँडेर चाहिँ नि, भिनाजुले त म खुवाएको खुवाइ गर्नुहुन्थ्यो, अनि त्यसरी नै म त्यति खानु थियो पहिला। यस्तो चपहरू चाहिँ खानुपर्छ भन्नुहुन्थ्यो।
प्रायः भिनाजुलाई यस्तो चपहरू चटपटेहरू साह्रै मिठो लाग्छ क्या।
चटपटहरू बाहिर
अनि बाहिर हिँड्दाखेरि अब भिनाजुसँग हिँड्दाखेरि खाम केटा भन्नुहुन्थ्यो, खाइहालिन्थ्यो। त्यही भएर बानी भयो क्या अहिले।
हामी त्यति खान्न पनि पहिला।
पहिला हामी त्यति साह्रो खाँदैन थियौँ, भिनाजुले खाम भनेपछि अनि चाहिँ खानुपर्ने रहेछ, यसो हिँड्दाखेरि मजा हुँदैछ भनेर चाहिँ हामी पनि अहिले चाहिँ प्रायः यसरी बाहिर हिँड्दाखेरि कतै छ भने देखियो भने खान मन लागिहाल्छ क्या। अहिले चाहिँ हामी टक्कसँगले घर आइसकेको छौँ। डेडी यहाँनिर बसिराख्नु भएको छ। डेडीलाई चाहिँ अब टक्क डेडीलाई थाहा छैन नि त हामीले बजार गएको किन गएको भनेर। डेडी तपाईँलाई यो पो ल्याइदियो त।
लुगा ल्याएको
सुरु युट्युबको पैसाले यसो एउटा केही किनौँ भनेर ल्याएको। कस्तो छ यो?
सर्ट ठिकै होला नि त, ल हेर्नु।
ल हेर्नु त कस्तो हुन्छ, ठिक हुन्छ होला।
यो
ल केटोले पनि पहिलोचोटि गिफ्ट दिने भयो।
पहिलोचोटि त होइन नि,
ए पहिलोचोटि होइन, झन् युट्युबको कमाइले पहिलोपल्ट।
युट्युबको चाहिँ पहिलोचोटि।
अब मलाई चाहिँ कहिले गिफ्ट दिन्छ केटोले खै, कोही स्पेसल दिन्छ होला झन्। म त अब मेन रोलै मै हो, अब मेन रोल गर्ने मान्छे त झन् स्पेसल हुनु पऱ्यो।
तँलाई पनि चाहिन्छ र? तँलाई पनि चाहिन्छ र अनि?
कि छोटो त हुँदैन नि, ठिकै हुन्छ ल।
यो काट्ने खोइ भाइ बिलेट यहाँ
ठिक्क भयो।
ठिकै भयो।
ल गाइस देख्न सक्नुहुन्छ मेरो चोइस हो यो चाहिँ, कलर चोइस।
भने ल।
अलिक कसरो छ भाइ।
मलाई फेरि धोएपछि अलिक नराम्रो हुन्छ होला। मलाई फेरि यस्तो लुगासुगा हेर्न छान्न आउँदैन नि त।
ठिक छ नि होइन?
ठिक छ ठिक छ, ल
अनि
टाइट साइड के भयो?
ठिकै छ
यहाँनिर
अलि लाउनु न माथिसम्मको टाक अलिक कस्तो देखिन्छ हेरौँ।
पुरै।
ठिकै तन्किन्छ नि त यो।
धोएपछि अलिकति त नरम हुन्छ त उ त भएको होला।
ल ल ल ठिकै छ।
ल
ल अनि यहाँ अलिकति खर्च पानी बाँकी नै छ,
अझै काम बाँकी नै छ गर्नलाई।
ए
यसो घर खर्च पनि छ।
कति रहेको छ अझै मालमिटर?
छैन अब हिजो हल्का अलिअलि खर्च भयो, सर्टमा हल्का खर्च भयो। त्यसलाई यसो 5000 जति चाहिँ खर्च गर्नलाई यसो घर खर्च चाहिन्छ नि त, त्यही भएर चाहिँ यो पनि यसो हस्तान्तरण गरौँ भनेर चाहिँ यसरी
ए ल ल
नगदै हस्तान्तरण हान्न त केटाले अनि।
नगद र एउटा गिफ्ट हान्यो। अब चाहिँ के हुन्छ कि
लु पहिलोचोटि पैसा दियो त डेडी अनि
ल ठिकै छ,
पैसा चाहिँ अब पहिलोचोटि नै हो।
जिन्दगीमा पहिलोचोटि पैसा दियो है।
राम्रो कुरो, खुसी नै छु।
यस्तै यस्तै मुठा मुठा लिएर दिनु भन्नु नि।
हुनेसम्म सकेसम्म गर्छ नि।
ल केटाले कोसिस गर्दैछ, कोसिस जारी छ।
कोसिस जारी छ।
आजको भिडियो तपाईँहरूले देखिहाल्नुभयो। अझै पनि निकै छ भिडियोमा होइन, तपाईँहरू अन्तिमसम्म हेरिराख्नु होला, भिडियो एकदमै इन्जोय हुनेछ। तपाईँहरू अझै इन्ट्रेस्टिङ छ, अझै फोन हान्नुपर्ने कहाँ कहाँ छ तपाईँले देखिहाल्नुहुन्छ भिडियो।
अझै इन्ट्रेस्टिङ कुरा अझै बाँकी नै छ।
ल गाइज, अहिले चाहिँ हामीले टक्कसँगले चिया सिया खाइसकेको छौँ होइन। अनि अहिले लगभग लगभग 3 बजिसकेको छ एकदमसँगले। भाइ चाहिँ चट्ट त्यहाँ कुर्सीमा बसेर उहाँ कहाँ फोन लाउँदैछ भने काठमाडौँ फोन लाउँदैछ, किनकि आज स्पेसल दिन भएको कारणले गर्दाखेरि चट्टसँगले तपाईँहरूले अब हेर्नु होला है त यहाँ के के गर्छ भाइले भन्ने कुरो तपाईँहरूलाई म लाइभ देखाउँछु।
अनि के छ खबर? अनि मेरो पनि ठिकै छ। देखाउँदैन एकछिन।
हेलो हेलो सर, के हुँदैछ हौ?
हजुर, अब यहाँ हाम्रो सिलु दिदीसँगको कलमा बोलिँदैछ। सिलु दिदी, हेलो हेलो।
हेलो हेलो, भ्लगमा जोडेको छु है आज मैले।
ए हो र, हेलो हेलो
आज कति दिन पछाडि हाम्रो सिलु दिदीलाई भ्लगमा देख्न पाइयो।
अनि एउटा खुसीको खबर पनि छ होइन, भ्लग हेरिन्छ कि हेर्दैन हाम्रो?
भन्छ। के भयो, बाख्राले पाठो पायो?
एउटा
बाख्राले बाटो होइन,
सागरले पाठो पाइसक्यो।
यहाँ युट्युबबाट चाहिँ नि पैसा फर्स्ट पेमेन्ट आयो क्या। युट्युबले मलाई मेहनत अनुसारको पैसा पठाइदिएको थियो। अब मैले सुरुमा पनि त भनेको थिएँ नि त, युट्युबको फर्स्ट पेमेन्टले चाहिँ म भान्जीलाई के के किनिदिन्छु, दिदीलाई किनिदिन्छु भनेर भनेको थियो। अनि अब के गरौँ भन्छ नि, अब म यता, दिदी भान्जी भिनाजु उता,
त्यही त, ए सम्झिरहेछस्, म त पैसा कमाएर बिर्सिन्छस् होला भनेको कुरा भनेको, तर सम्झिरहेको रहेछ सम्झिन त।
कहाँ म कहाँ त्यस्तो बिर्सिने खालको मान्छे होइन नि त। एकचोटि भनेपछि मैले भनौँ भन के।
अँ, अनि के गर्ने भएस् त अब, कति आयो पैसा?
पैसा मेरो 15,000 आएछ। अनि अब डेढलाई हिजो यसो खानपिन गरियो, यसो मुख मिठाई गरियो। अनि आज अब डेढलाई यसो gift shirt T shirt ल्याइदिएको, हाफ सर्ट।
डेडीको रियाक्सन कस्तो भयो त छोराले कमाएर दिँदाखेरि?
डेडीको रियाक्सन सिम्पलै हुन्छ। डेडीसँग अस्ति चाहिँ प्र्याङ्कमा चाहिँ अलिकति झाँक्को गाली खाइयो कि प्र्याङ्क गर्दा चाहिँ।
हाँस्नु भएन?
कहाँ प्र्याङ्क गर्दा त मार्नु झन्
पुरै नुनिलो थियो नि त।
अनि थोरै नुन हाल्दा पनि तिम्रो पनि उस्तै रहेछ हौ, त्यसो भए यति धेरै नुन हाल्नु।
कस्तो निलो
4 चम्ची जति लगाएको थियो हिमालय, मैले देखिरहेको थिएँ।
लु मम्मी पनि हुन्छ, लु छिटो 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 गरौँ न।
लास्टै तितो भयो। ए छिटो छिटो भिडियो हाम्रो त। ल के गरौँ अब, यता आउने पनि कुरो रहेछ। मम्मीलाई पनि अब यसो किनिदिनु पर्ने, पैसा पठाइदिउँ कि अब यति आउँदाखेरि चाहिँ राम्रो आफै हेरेर किनिदिउँ।
पैसा पर्दैन, पैसा दिएको भनेको देखिँदैन कि त्यही आएको बेला मलाई केही किनेर आफै दिए तेरै हातले। ल त्यो पैसा दिएको त एकैछिनमा काम पुगिहाल्छ।
त्यसो भए यतै आएको बेला
त्यतै आएको बेलामा आफै हेरेर तँलाई जस्तो दिन मन लाग्छ त्यस्तै तेरो इच्छाले दिएन आफै, म यस्तो कस्तो केही पनि भन्दिनँ। अब जस्तो दिन मन लाग्छ त्यस्तै आफ्नै इच्छाले दिएका अनि पो रमाइलो हुन्छ त। त्यो आफै छानेर आफै पैसा लिएर त म त किन्दिनँ, त्यस्तो मन पर्दैन।
भान्जीलाई चाहिँ साह्रै दिन मन थियो मलाई सुरुको।
अँ, त्यसो भए भान्जीलाई पनि त्यसो गर्दैन त, म आउँछु कि अनि त्यसपछि नानीलाई के चाहिएको छ म भन्छु, अनि त हेरेर किन्दैन। अनि
त्यसै कहिले आउने अब, छिटै आउने हो र?
अँ, अब अलिक पछि आउँछौँ कि, अनि आएको बेला गर्दा भइहाल्यो त। सम्झेर हाम्रो भाग छुट्याएर राखेकै छ, पैसा नमागिकन दुई दिनभित्र हालेर चाहिँ।
मैले दिदीलाई, भिनाजुलाई अनि भान्जीलाई भनेर चाहिँ मैले त छुट्याएकै, पहिलादेखि नै छुट्याएको हो।
बजेट कति छ, बजेट छुट्याएकोमा?
लु बजेट सजेटको कुरा नगरौँ कि अब मम्मीलाई देखाऊँ त त्यहाँ, मम्मीलाई धेरै टाइम न।
बजेट मिलाएर गर्नुपर्छ कि। मम्मीलाई के गर्नु, मम्मी त अब हप्ता 10 दिनमा आउनुहुन्छ होला। मम्मी अब उतै काठमाडौँतिरै किन्ने कि छोराकै हातबाट पछि यता बजार आएर किन्ने?
आफै दिनु, कस्तो दिनु होला?
होइन, यहाँ सुन, मेरो छोराको पहिलो कमाइ हो, त्यस कारणले गर्दाखेरि हामी अब नातिनी छोरी म ज्वाइँ आउँदैछौँ टुरको लागि, घुम्नको लागि।
म टुरको लागि अरे गाइस सुन्नु हुँदैछ नि, टुरको लागि अरे अब।
लागि ल ल ल भन्नु अनि।
अनि छोराले बजार लिएर जान्छ हामी सबैलाई, अनि लगेर कस्तो हामीले रोज्छौँ त्यस्तै।
ए त्यसो भए सबैजना एकैचोटि आउने भयो भने म तपाईँहरूलाई मम्मीलाई अनि मम्मीलाई, दिदीलाई, भान्जीलाई एउटै कलरको जे हुन्छ एउटै खालको सुट किनिदिन्छु नि त तिनजनालाई नै, जे हुन्छ त्यही।
लगेर रोज्छ
ल ल,
अब भिनाजुको पालो खै।
मलाई चाहिँ सेम सेम किन्दै, नानीलाई त सेम हुँदैन, नानीलाई चाहिँ अर्कै के किनिदिनु पर्छ।
ल ल ल
त्यसै गर नानी। अब यहाँ पैसा पठाएर पनि अब के हुन्छ र, तैँले आफै हेरेर आफै त्यहाँ बजार गएर आफै हेर्नु, मम्मी दिदी तपाईँहरूले हेर्नु, म किनिदिन्छु भन्नु, अनि हामी हेर्छौँ, तैँले फ्याट फ्याटी पैसा निकालेर दिनु है।
आफै दिँदा पो रमाइलो त, पैसा दिएको त
ए भइहाल्छ नि, ल ठिकै छ। अनि कति कस्तो के लागिरहेछ त छोराले युट्युबबाट अब पैसा निकाल्ने भयो?
म धेरै खुसी भएकी छु। मेरो छोराले अब युट्युबबाट पैसा कमाएकोले गर्दाखेरि सब तपाईँहरूको सबैले हेरिदिएर लाइक सब्सक्राइब गरिदिनु भएकोमा म धेरै धेरै धन्यवाद छु। तपाईँहरूले गर्दाखेरि मेरो छोरा अहिले अगाडि बढेर गइरहेको छ। यसरी नै जहिल्यै सपोर्ट गरिदिनु होला, जहिल्यै माया गरिदिनु होला।
ल ल मम्मी, ल अब मम्मी भिनाजु दिदी यतै आउनु, अनि त्यसपछि अब यतै मजाले किन्नुपर्छ। खोइ त भान्जी, हामी सानी प्यारीलाई देखाऊँ न, नदेखाएको कति भएको छ प्यारीलाई, खै कता थिइन्?
प्यारी त अहिले सुतेर चाहिँ सुतेको ठाउँमा देखाउनु।
सुतिन् पो
सुतेको ठाउँमा देखामा,
नुहाइदिएको थियो कि रुङ्दा रुङ्दाभरि मामाले पैसा पठाइन्छ भनेर पठाएन अनि सुती।
एकचोटि। पैसा नै भर्खर आयो त, नत्र म त पैसा पिलिक्क चाहिँ हेरौँ न त, नदेखेको टन्नै भएको छ भिडियोमा।
सुतेको एकचोटि पिलिक्क हेरौँ,
सानीलाई पिलिक्क देखाउनु त यहाँ।
नुहाइदिएको थियो कि सुते कि सुते।
नबोलिकन जानु न, अलि उठ्छिन्।
ल कति दिन पछि हेर्नु देख्न सक्नुहुन्छ मेरो भिडियोमा सानीलाई सुतिरहेको छिन्। गोछु म यहाँ सुतिछिन्। ल ल डिस्टर्ब हुन्छ अहिले, ल निस्किनु अब त्यहाँबाट कोठाबाट, फेरि अहिले उठ्छिन्।
छुइक्क बोल्नु हुँदैन, छुइक्क कति छिटो थाहा पाउँछ थाहा पाउँछ, अघि थाहा पाएर उठिहाल्छ। बल्ल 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 सुताएको अहिले।
नत्र मलाई देख्ने बित्तिकै ए गर्दै चिच्याहाल्थिन् त्यहाँनिर।
म कान्छामालाई देख्ने बित्तिकै त राम्ररी हाइ हाइ र उयो गर्छ नि सानीले।
ल अब चाहिँ हाम्रो भिनाजुसँग, हेलो हेलो भिनाजु नमस्ते।
ठिक छ खबर, के छ खबर?
एकदम ठिक छ नि, हाम्रो त युट्युबबाट पो खुत्रुक खुत्रुक डल्ला झर्न थाल्यो त अनि निकालियो।
थाहा पाइसकेँ, मैले थाहा पाइसकेँ।
ए भिडियो हेर्नुभयो
भिडियो पनि तेरो म च्यानलमै बसेर हेरिरहेको छु।
अब केही भयो भने सबै भिना, मेरो फेरि च्यानल सबै कन्ट्रोल भिनाजुसँग छ हो।
तेरो च्यानलको म एनालिटिक्सै हेरेर बसिरहेको थिएँ क्या यहाँनिर,
ए अँ त्यहाँनिर
खुत्रुक्क डलरै हेरेर बसिरहेको थिएँ।
अँ
अनि अघि तैँले भिडियो हालेको रहेछ, डलर आएको हो कि होइन भनेर पनि कतिले भन्दै हुन्थ्यो। ए डलर हाम्रो आरै आएको यहाँ।
अँ ल प्रुफ चाहिँ यहाँ छ है त, यो डलर यो आएकै हो है, तपाईँहरूले
ए डलर
अघि रेकर्ड गर्दैछ छैन?
अघि
झापालीको गफै हो भनेर कमेन्ट देखिराख्नु भएको थियो त्यहाँ होइन? लु
रेकर्ड हुँदैछ कि छैन?
रेकर्ड भइरहेको छ।
देख्नुहोस्। ए
ल ए हाम्रो केटाको एक महिनाको $160 खुत्रुक यहाँ। यी म भाइकै एनालिटिक्समा यहाँ टक्कै हेरेर बसिरहेको थिएँ। त्यही कुरो
अब फर्स्ट पेमेन्ट आयो, तपाईँलाई नि यसो केही दिन मन थियो, अब के गरौँ, अब यता आउने नि कुरो रहेछ, यतै आएर चाहिँ गरौँ कि यसो।
यता आएर एक दिन खसीको सेकुवा खानुपर्छ,
ए पार्टी त भइहाल्छ नि त्यस्तो त, सेकुवा सेकुवा त खाइहाल्छ।
खसीको सेकुवा र एक्सट्रिम खानुपर्छ, भइहाल्यो नि।
ए ल ल ल, त्यसो भए भिनाजुलाई अब एक्सट्रिम र सेकुवा, उता अब दिदी भिना ए दिदी मम्मी भान्जीलाई भनेको यसो केही यसो किनेर चाहिँ फर्स्ट पेमेन्टको यसो गर्नु पऱ्यो भनेर सुरुदेखि नै अब तपाईँले नै गरिदिइराख्नु भएको छ। मेरो अब फेरि अर्को कुरा भनेको मेरो च्यानलमा केही भयो कसै केही भयो भने सबै भिनाजुले नै गरिदिनुहुन्छ है। अस्ति मोनिटाइजेसन लिएर सबै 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 कुरा भनेको भिनाजुले नै हेरिदिनुहुन्छ, किनभने च्यानल मैले भिनाजुसँगै छ, भिनाजुकैबाट बनाएको हो। त्यही भएर पनि एकदम मलाई चाहिँ एकदम सजिलो भएको छ, किनभने भिनाजुले सबै थोक यसो समस्या आएको त भनेको भिनाजुले हेरिदिइहाल्नुहुन्छ, त्यही भएर पनि।
मेरोभन्दा छिटो ग्रो गरेर मलाई पनि टाइम लागेको थियो, यतिमा कहाँ मेरो यत्रो पैसा आएको थियो।
अब तपाईँको साथ भएर हो नि कहाँ
यो फ्युचरमा गएर मभन्दा कडा हुने सङ्केत गरिसक्यो है हिमालयले।
अनि म पनि यहाँ पुरै साथ दिइरहेको, पछाडिबाट पुरै ढकलिरहेको छु नि त, यहाँ पुरै लागिरहेको छु आफ्नै जस्तो च्यानल जस्तो गरेर। अनि आफ्नोमा नि बरु यत्तिको भिडियो हालिदिने थिएँ म, यत्तिको
आफूले जस्तो गरेर अरे।
आफ्नोमा नि यत्तिको होइन, मेरै नामको जस्तोमा नि यत्तिको मैले गरेको थिइनँ क्या, पुरै हत्ते लागेर।
आफ्नै त नि, अनि यो के अर्काको हो त च्यानल।
तर अब भाइको अब गरोस् न प्रगति, उसले पनि केही न केही भनेर चाहिँ म पुरै मरिहत्ते ज्यान फालेर लागिरहेको छु।
होइन ठिक छ, हिमालय पनि गरिरहेछ, अब ठिक छ, सबैले माया गरिदिनु भएको छ, एकदम माया गरिदिनु होला। चाँडै म पनि झापातिर आउँ कि भनेर सोचिरहेको छु। झापा आएपछि हामी भिडियो गर्नुपर्छ, ब्लग बनाउनुपर्छ, त्यस्तै हो कुरा। सबैजनाले जतिले पनि हेरिरहेको छु, अमेरिका अस्ट्रेलियाबाट पनि धेरैजना हुनुहुँदो रहेछ, मलाई हेर्ने पनि जानुभएको छ, एकदम thank you. कान्छोको होइन, तपाईँहरूले हाम्रो च्यानलबाट गएर एकदम माया गर्नुभएको छ, यस्तै माया गर्नु होला। तँ पनि नमाताइकन भिडियो बना, गड्याङ गुडुङ नहालिकन कहिलेकाहीँ मातिन खोज्छस्, त्यस्तो गर्नु हुँदैन। सोसियल मिडियामा राम्रोसँग बनाउनुपर्छ सधैँभरि, राम्रो खाले लङ टर्म हुने खालको। त्यो मातेर उताउलो भयो भने दुई चार दिन, दुई चार दिनपछि सबैले हेर्न छोड्नुहुन्छ। सबैले यसो चट्ट ब्लग हेर्दा परिवार बसेर 5 वर्षको नानीले पनि हेर्न सक्नुहोस्, 80 वर्षको हजुरबा हजुरआमाले पनि हेर्न सक्नुहोस्, त्यो खालको ब्लग बनाउनुपर्छ जहिले।
ठिकै छ ठिकै छ। अब म सकेसम्म आफ्नो राम्रो दिने कोसिस गर्छु, अब बेस्ट नै दिने कोसिस जारी छ मेरो। हेरौँ अब बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ कि अब।
भइहाल्छ नि, राम्रो भइरहेछ, यस्तै यस्तै बनाएपछि भइहाल्छ नि, त्यस्तै हो कुरो। अब हाम्रो पार्टी चाहिँ हामी भेटेपछि हुन्छ, त्यतिखेर एकदम खतरा स्पेसल ब्लग आउँछ होइन।
पार्टी त हुन्छ, पार्टी त राम्रो हुन्छ। कमेन्टमा पनि भनिराख्नु भएको थियो भिनाजुलाई पार्टी दिनु भनेर।
हुन्छ अरे हिमाल हो, हिउँछ भन्दा कहाँ गयो हिमाल?
म यहीँ छु, क्यामेराम्यान म हो अहिलेको।
हुन्छ अरे, तेरोबाट च्यानलबाट निकालेर पनि खान्छौँ भएन भन्दा होइन।
अब त हामी नै हो नि त, चाबीको ढक्कन लाउने हामी नै हो अब त।
हुन्छ।
चाबी हामीसँग चाहिँ हुन्छ।
होइन पार्टी हुन्छ, राम्रो पार्टी हुन्छ एक दिन। टक्क सालो भेना बसेर राम्रो पार्टी हान्नुपर्छ।
उसलाई सोध्नै पर्दैन क्या पार्टीमा मेरो हो, त्यहाँ रोल बढी उसको भन्दा मेरो छ कि, म दिइहाल्छु नि भेट्ने बित्तिकै।
होइन तेरो बढी छ, त्यो चाहिँ हो, तेरो बढी छ एक नम्बर। ब्लगमा रोल धेर बोल्ने भनेको हिमालै हुन्छ। म पनि हेर्छु फेरि।
म मेरो छ, उसलाई पर्मिसन लिने कुरै उसले भनिराख्नु पर्दैन, म आफै भेट्ने बित्तिकै ल बसौँ पार्टी भनेर खाइहाल्नुपर्छ।
ए कमिसन हो?
कमिसनमा त,
होइन नि, के कमिसन म त
कमिसनमा त होइन, यसो दाजुभाइ मिलेर अगाडि बढौँ भनेर नि।
होइन ठिक छ, ठिक छ, ठिक छ केटा। तपाईँ ल ल अझै राम्रो ब्लग बना। अब डेली ब्लग बनाउँछु भनेको छस् होइन, 30 दिनसम्म।
30 दिनसम्म आज अब 5वटा 6वटा, आज 5वटा जति भयो भ्लग, अझै बाँकी छ, अझै 25वटा चाहिँ।
अब डेली ब्लग च्यानल पनि एकदम ग्रो पनि भइरहेको छ अहिले, सब्सक्राइबर पनि आजको भिडियोबाट पनि एकदम राम्रो आइरहेको छ, अब पढ्दैछ।
ठिकै छ, ठिकै छ, राम्रो छ। आजको भ्युज पनि राम्रो, फर्स्ट पेमेन्ट पनि राम्रो गइरहेछ आज।
आजको त नम्बर वानमै छ नि,
आज कडा भइरहेछ।
सब्सक्राइबर पनि 23 आइसकेछ।
राम्रै गइरहेछ आजको।
ल ल ल राम्रो बना ल केटा,
ल भिनाजु ल, आएपछि नि अब यता फर्स्ट पेमेन्टको त्यति बेलै गरौँला, यता आएको बेलामै।
ठिक छ, ठिक छ।
ल
ल ल ल ल ल।
ल सुन गाइस, अहिले चाहिँ भनेको मैले सबै उता भिनाजु दिदी मम्मीसँग भान्जीसँग नि अघि साह्रो बोल्ने मन थियो, पुरै मलाई देख्ने बित्तिकै हुन्छ नि चिच्याएर बोलाउँथिन्, तर ठ्याक्क सुतिरहेको रहेछन् अहिले चाहिँ। अब लगभग छिटै सँगै सबैजना आउँदै हुन्छ अरे। त्यति बेला चाहिँ भनेको अब मम्मी दिदीलाई भनेको बजार लगेर के के हुन्छ कस्तो हुन्छ के के मन पराउनुहुन्छ त्यो अनुसारले भान्जीलाई किनिदिन्छु। अनि भिनाजुलाई नि अब केही किनिदिन्छु यसो सानोतिनो कुरो। मेरो फर्स्ट पेमेन्टले चाहिँ कहाँ कहाँ खर्च हुन्छ भन्दाखेरि यहीँनिर हुन्छ। यो पैसा चाहिँ म नचलाइकन राख्छु, बरु यसमा अझै थपेर हल्का अलिकति किन्नु पर्ला, ठिकै छ। डेरीलाई भनेको एउटा सर्ट ल्याइदिएँ, त्यसपछि यसो खर्च अलिकति दिएँ, किनभने अब चाहिन्छ नि त घरमा पनि। अब हामीलाई भनेको हामीलाई के छ दादा,
हामीलाई हजुरहरूको माया छ त्यति
हामीलाई हजुरहरूको माया भए पुग्छ। कमेन्टमा कतिले भनिराख्नु भएको थियो दादालाई आधी आधी दिनु भन्दै थियो, आधी चाहिन्छ पैसै।
होइन, मलाई पैसा चाहिँदैन। मलाई यति माया गर्ने मान्छेहरू मैले पाएको छु होइन। मलाई पैसा भन्दा नि हजुरहरूको माया साथ सपोर्टको एकदमै खाँचो छ। यस्तै साथ सपोर्ट माया गर्दै जानु होला। यो पैसा त पछि जिन्दगीमा कति कमाइला कमाइला या नकमाइला, पैसा सधैँभरि यस्तै हो, आज हुन्छ भोलि हुँदैन। पैसाले म्याटर गर्दैन जिन्दगीमा। साथ सपोर्ट माया दिनु होला, त्यही नै भन्छु। तपाईँहरूले हर पल हाम्रो छोटा भ्लगरलाई एकदम मन पराइदिनु होला, साथ सपोर्ट गर्नु होला। मैले पनि एकदम गरिरहेको छु साथ सपोर्ट भाइलाई होइन, केही गरोस् भाइ भने अलिकति अगाडि बढोस् भनेर चाहिँ सक्दो अब गरेको छु मैले। म पनि पछि पछि चाहिँ आउन सक्छु युट्युबतिर होइन, तर अहिलेको हालमा चाहिँ अब उसलाई नै एकदम अगाडि लिएर गइरहेको छु, त्यति नै छ मेरो।
ठिकै छ, ठिकै छ। सो तपाईँहरूले थाहा पाइसक्नुभयो मेरो फर्स्ट पेमेन्ट कहाँ कहाँ खर्च हुन्छ, के के हुन्छ भनेर। सो आजको भिडियोमा अब यति नै थियो। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई एक लाइक ट्याक्क ठोकिदिनु होला, अनि त्यसपछि एउटा मिठो कमेन्ट पनि गरिदिनु, अनि त्यसपछि च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर अनि साइडमा रहेको बेल आइकनलाई अलमा सेट गरेर छोडिदिनु होला है त। Thanks for watching, bye bye.